Happy Holi to all my viewers and my dear subscriber. र आजको दिन चाहिँ एउटा नयाँ डेस्टिनेसनतर्फ लागिरहेको छु है। यो चाहिँ हाम्रो सुन्दर गाउँ र आज होलीको दिनमा चाहिँ हाम्रो गाउँमा पनि अलिकति मजा गरिरहेको छ केटाहरूले हो। हिँड्न जु जु आइज है। सो होलीको रङहरू अलिअलि यहाँनिर है, हाम्रो नयाँ बुहारी लामो होली लाग्दैछ हो। यो चाहिँ हाम्रो सुन्दर गाउँ है। आजको होलीको दिन चाहिँ पुरा यहाँनिर कुट्टाकुटहरू पनि हुँदैछ यहाँनिर। घन्टाले होली लगाइदिइहाल्यो यहाँनिर हो। झ्याप झ्याप हुँदैछ यहाँनिर। अन्त सो निगम पनि रेडी भइसकेको छ है।
खै हेलमेट त्यो ब्यागमा होला होइन?
यहाँ उसमा छ। सो अहिले चाहिँ यो साङमाको जुन चाहिँ रानीवन जाने ओह्रालो बाटो छ है, त्यताबाट म फर्स्ट टाइम हिँडिरहेको छु अहिले चाहिँ है। राम्रो बाटो रहेछ, यताबाट पनि राम्रो बनाएको रहेछ है। म चाहिँ अहिलेसम्म यता हिँडेको थिइनँ, यो निगम चाहिँ हिँडेको रहेछ है। त्यहाँदेखि यसकै भनाइअनुसार आज चाहिँ यताबाट आउने मौका पाएको छु है। राम्रो रहेछ त बाटो त है। ओइ बोल्दैन जस्तो त फेरि अन्त।
राम्रो
यहाँबाट चाहिँ कहाँ पुग्छ?
उयो त्यो पढाइ दोकान छ नि त्रिशुलेको
अँ ए ठुलो दोकान।
दोकान
अँ कता हो? यता होइन? ए थिन गाउँ रहेछ है। मजाले उयो पनि गरिदिएको रहेछ यहाँनिर, डेकोरेट पनि गरिदिएको रहेछ।
होइन, ब्याडमिन्टन
खै खै कतिको छिटो रहेछ त हेरौँ ल।
म्याच
ए अँ यहाँनिर त्रिशुले आइपुग्दो रहेछ नि त है। त्रिशुले गाउँ आइपुग्दो रहेछ नि त यहाँबाट चाहिँ।
उताको बाटो त
अम्बो चलेको यार। मरना किसको कहते हैं, जीते जिया जान लिया है। आज चाहिँ यहाँनिर टी गार्डनहरूको पनि छुट्टी छैन रहेछ होलीको है।
मजाको घाम
मजाको घाम यहाँनिर चाहिँ खोलामा चाहिँ अब लाग्दिसकेको छ है। सो अहिले चाहिँ हामी यहाँनिर ताबाकोसी रामबाङ आइपुगिसकेका छौँ। बिस्तारै गर्मी पनि चढिरहेको छ है। जति तल झऱ्यो त्यति नै गर्मीको एहसास बढ्दै जान्छ।
होइन।
र अहिले चाहिँ हामी यहाँनिर रामबाङ ताबाकोसी परिसरभित्र पसिसकेका छौँ है। आज सुनसान देखिरहेको छ यहाँनिर। त्यहाँदेखि कति साल जस्तो भइसक्यो यो स्विमिङ पुलमा पानी नहालेको। किन नहालेको है भाइ? मैला गरिदिन्छ अन्त है। स्विमिङ पुल खेलेर त्यहाँदेखि त्यतिकै मैला गरिदिन्छ। यो चाहिँ ताबाकोसी रामबाङ है, एकदमै राम्रो घुम्ने टुरिस्ट स्पट छ यहाँनिर। सो आज चाहिँ हामी यहाँनिर होइन है, हामी अर्कै जग्गा जाँदैछौँ। दादा यताबाट उकालो राम्रै छ त है?
राम्रै छ होइन, राम्रै छ। हिजो अस्ति बनाएको बाटो हो, खुल्ला छ।
हजुर
अस्तिदेखि चाहिँ स्कुटी बाइक चाहिँ चल्छ, गाडी चाहिँ देख्छौँ।
चल्छ है। ए त्यो रफ बाटो चाहिँ छैन।
पिच भएछ, कम्प्लिट भयो नि।
हुन्छ दादा। म सो अब चाहिँ हामी गोपालधारा भएर होइन, यहाँनिर जुन चाहिँ हाम्रो मेन रोड थियो नि त्यही मेन रोड भएर जानेछौँ है।
पिच बनाइसकेको छ भन्दैछ। अब कतिको चाहिँ बनाइसकेको छ, अब त्यहाँ पुग्दैन भने चाल पाउँछ है। त्यताले क्या दियो है, है क्या दियो है त्यताले है। बनाएको रहेछ है। त्यहाँदेखि त्यो जुन चाहिँ हेभी भेहिकल्सहरू छ नि त्यो चाहिँ यहाँबाट अहिले आउनु दिएको छैन भन्छ ताले है। यो बाटो कस्तो रफ हुँदा कुदाएको छैन हामीले झन्, आमामामा
पहिला बाटो
कस्तो डेन्जर थियो अन्त बाटो। अन्त तात्यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ तातिहाल्छ नि त है। त्यहाँदेखि यहाँबाट चाहिँ एकदमै दामी भ्यू देख्छ है। तपाईँहरूलाई म एकछिन देखाउँछु ल। उता जानु थियो त होइन, यहाँबाट के एकदमै राम्रो यहाँनिर भ्यू पोइन्ट जस्तो छ कि। यहाँबाट तल खोलाको चाहिँ एकदमै राम्रो भ्यू आउँछ। यहाँबाट कहाँबाट भन्नु त, यहाँबाट यहाँ ढुङ्गा पनि छ नि हेर्ने। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू आउँछ। त्यहाँदेखि तपाईँहरूले यो देख्दै गर्नुभएको चाहिँ यो सबै मगरजुङ। ए यो कुन चाहिँ गाउँ पो यो? यो कर्णवीर गाउँ, यो सबै कर्णवीर गाउँहरू भन्दो रहेछ होइन। त्यहाँदेखि यो चाहिँ हो हाम्रो ताबाकोसीको एरिया होइन। अहिले तपाईँको नयाँ नयाँ होमस्टेहरू पनि कन्स्ट्रक्ट भइरहेको छ। एकदमै राम्रो ठाउँ छ। तपाईँहरू यहाँ आएर स्टे गर्नु सक्नुहुन्छ वा घुम्नु सक्नुहुन्छ है। एकदमै राम्रो भ्यू यहाँबाट अहिले हामी देखिरहेको छौँ। सो यहाँनिर आइपुगिसकेको छौँ अहिले हामी यहाँनिर गोपालधारा है, मिरिक नजदिक आइपुगिसकेको छौँ। त्यहाँदेखि यहाँ चाहिँ किन गाडी जाँदैन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसरी बारिदिएको रहेछ नि त है भाइ। यहाँनिर बाँसले बारिदिएको रहेछ, जस्ट एउटा बाइक जाने पाथ मात्रै यहाँबाट खोलिदिएको रहेछ है। निकै नै राम्रो अब इनिसिएटिभ भन्नु पऱ्यो। यताबाट चाहिँ ठुल्ठुलो गाडी छिर्नु दिएन भने चाहिँ यो बाटो अझै 2-3 साल खप्नेछ है भाइ। निकै नै राम्रो इनिसिएटिभ भन्न चाहन्छु म चाहिँ यो चाहिँ है। त्यहाँदेखि एउटा कुरा नोटिस गरिरहेको छु मैले कि जग्गा जग्गा यो के भन्नु त स्ट्रिट ल्याम्पको पनि पोस्ट हालिरहेको छ यहाँनिर, which is good. बेलुकातिर के त एकदमै राम्रो हुनेछ नानीहरूलाई हिँड्नुको लागि है, लेडिजहरूको लागि। यहाँ पनि यस्तो गरिदिएको रहेछ है, यहाँ पनि बाँडिदिइरहेको रहेछ। एउटा बेरिकेडबाट छिर्यो भने पनि अर्कोबाट नपाउने है भाइ। मिरिक पनि मेरो वान अफ the के भन्नु, ए यहाँ चाहिँ के हुँदैछ यस्तो खोलिदिँदैछ त अन्त, गाडीहरू पाउँदैन भन्छ अन्त खोल्दै खोल्दै गर्दैछ त।
एकछिन बस्नु न, हेलमेट खै।
यहाँ राख्छु। सो अहिले चाहिँ हामी यहाँनिर गोपाल धारा होइन, त्यहाँदेखि अब चाहिँ हामी यहाँबाट चाहिँ राइट अरे लेफ्टपट्टि जानुपर्छ हो।
के दिँदो रहेछ गाडी जानु, के भएको?
त्यही त गाडी पस्नु दिँदैन त फेरि के गरेको, त्यो गाडीहरू त आइरहेको छ है। त्यो गाडीहरू कसरी छिर्यो त्यो चाहिँ अहिले सिक्रेटै छ है। त्यो बेरिकेडहरू त कसरी छिर्यो त्योहरू। ए त्यस्तो रहेछ नि त, ऊ खोलिदिँदैछ है, खोल्दै गर्दै गर्दैछ। ल गाइस भयो, मान्छेहरूलाई जति गर्दा भन्दैन है भाइ।
त्यहाँबाट नछिर्नु भन्दै थियो अघि दाहरूले, फेरि छिर्दैछ।
नेपाली
नेपाली हो नि होइन? जस्ट एकदमै राम्रो भ्यू हाम्रो गोपालधारा टी गार्डनको है, एकदमै राम्रो। यो चाहिँ हो 8 माइल फ्रम here. अब हामी यता चाहिँ होइन, यता गयो भने चाहिँ फेरि सुकिया दार्जिलिङहरू यता जान्छ। So we have to go this way. यहाँबाट चाहिँ अब हामी लेफ्ट लिनेछौँ। यहाँबाट चाहिँ हामी अब मिरिक बन्द भनेको सुनेको थिएँ है, के रहेछ हौ? जस्तो मिरिकमा पनि होली मजाले मनाइरहेको रहेछ ऊ। सो अझै यहाँनिर मिरिकमा पुरा होली मनाइरहेको छ है। एहे गइहाल्छु ल एकैछिन। ओ यहाँ मिरिकमा पनि मजाले यहाँनिर होली मनाइरहेको रहेछ है, तर बाटो चिप्लै चिप्लै भएछ नि त, ठिक्कै टाइममा परेछ। सो अहिले चाहिँ हामी यहाँनिर पेट्रोल पम्प आइपुगिसकेको छौँ है। अब चाहिँ यहाँबाट पेट्रोल हाल्नुपर्छ होला है। अब चाहिँ ढुक्कै भयो नि हो, पेट्रोल हालिसकेको रहेछ। अघि त एम्टी देखाउँदै थियो अन्त। Let's go. So अब चाहिँ हामी यहाँबाट लागिरहेको छौँ है। सो यो चाहिँ मिरिकको हाई स्कुल होइन, which was established in 1897। र अहिले चाहिँ हामी टुरिस्ट होइन मिरिकको one of the most favourite अनि एट्र्याक्सन गर्ने प्लेस मिरिक झिल आइपुगिसकेको छौँ है। यो भित्र जानु दिन्छ क्या हो?
पैसा हो।
पैसा पनि अरे, पैसा लाग्छ र
अहिले त गार्डनमा बस्नु पैसा लाग्छ, गार्डनमा बस्नु।
किसमा? उता गार्डन पस्नु पनि।
हो,
ए सो यो चाहिँ तपाईँहरूले देख्नुभएको छ है। खास यसको नाम चाहिँ समेन्दु लेक भन्छ है। हामी जस्तै मिरिक लेकले ज्यादा चिन्ने गर्छौँ है। एकदमै सफा गरेको छ अहिले चाहिँ, अस्ति पुरा मैला भएको थियो है। त्यहाँदेखि ऊ पर I love Mirik भन्नेमा पनि खिचिरहेको छ। एकदमै दामी प्लेस छ है। के गर्छ, फोटो खिच्छस्?
कहाँ खिच्नु?
खिच्दैनस्?
भिडियो बनाएको।
भिडियो बनाएको? एकदमै दामी जग्गा छ है। तपाईँहरू आउनु भएको छैन भने चाहिँ एकपल्ट तपाईँहरू आएर चाहिँ यहाँनिर घुम्नु सक्नुहुन्छ। एकदमै मन लोभ्याउने क्या त, एउटा मनमोहक दृश्य तपाईँहरूले यहाँबाट एउटा अवलोकन गर्न सक्नुहुन्छ है। एकदमै राम्रो यहाँबाट अहिले भ्यू देखिरहेको छौँ हामीले। यतापट्टि पनि यसमा पनि है मजाले यो मार्बल लगाएको रहेछ है। अस्ति त थिएन यो है। तर यहाँनिर यो वन मुराइ राखिदिरहेको छ नि, यो त खानुको लागि चाहिँ होइन है। यो चाहिँ यहाँनिर जस्तै माछाहरू यहाँनिर छ त्यहाँनिर हालिदिने गर्छ है। त्यहाँनिर चाहिँ एकदमै राम्रो सफा गरे, मजाले सफा गरेको छ यो झिल पनि है। एकदमै मैला थियो पहिला। सो let's move है, ज्यादा के बसिबस्ने यहाँनिर। सो गाइज अहिले चाहिँ हामी यहाँनिर के भन्छ यसलाई, मन्जु भ्यू पोइन्ट आइपुगिसकेको छौँ है। सो भ्यू पोइन्टमा कतिको छ मान्छेहरू खै? छैन रहेछ मान्छेहरू है।
सो अहिले चाहिँ हामी यहाँनिर भ्यू पोइन्ट आइपुगिसकेका छौँ है। आइज न। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू हामीले ऊ तलको मन्जु जुन चाहिँ छ नि मन्जु टी गार्डनको त्यहाँको देख्न मिल्छ। यहाँबाट चाहिँ टुरिस्टहरू पनि त्यतिकै छ है। त्यहाँदेखि यस्तो लुगाहरू लगाएर तपाईँहरूले खिच्नु पनि सक्नुहुन्छ यहाँनिर। एकदमै राम्रो है, एउटा मन लोभ्याउने भ्यू अहिले यहाँबाट हामीले देख्न पाइरहेका छौँ। उयो नयाँ बनाएको रहेछ त्यो है, त्यो नयाँ बनाएको छ, त्यो नयाँ अहिले पनि त्यहाँ देखिरहेको छु है।
ए
त्यहाँदेखि अरू के के छ नयाँ यहाँनिर? त्यहाँदेखि अस्ति हामी त्यहाँ गएको थाहा छ तँलाई? कि त्यो थिएन हौ मसिनो जाँदाखेरि त्यो ग्राउन्डमा मेला पनि थियो नि, थिएन जस्तो है।
थिएन,
जु फोटो खिच्दैनस्? फोटो खिच्दैनस्?
पहिला खिचेको अननोन प्लेसमा खिच्नु हो नि त आफूले।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर मन्जु भ्यू पोइन्टको अलिकति तल यो सेट्स बनाएको रहेछ है, यस्तो टाइपको, त्यहाँ आएको छौँ है। त्यहाँदेखि अब चाहिँ यहाँ हामी एकछिन थकाइ मेट्नेछौँ है। त्यहाँदेखि एक दुईवटा फोटो खिचेर त्यहाँदेखि फेरि हाम्रो जर्नीलाई कन्टिन्यू राख्नेछौँ है। हेर्दै गर्नुहोस् होला अहिलेसम्मको भिडियो तपाईँलाई कस्तो लाग्दैछ, मजा आउँदैछ भने प्लिज लाइक गरिदिनुहोस्, साथी सँगैसँगै सेयर गरिदिनुहोस् है। त्यहाँदेखि कमेन्ट प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् न कस्तो लाग्यो है। एकदमै तपाईँहरूको जे तपाईँहरूको प्रतिक्रिया छ है, फिडब्याक्सहरू छ है, त्यो तपाईँहरूले आफ्नो कमेन्ट थ्रु मलाई भन्नु सक्नुहुन्छ है। प्लिज कमेन्ट गरिदिनुहोस्। सो हेर्दै गर्नुहोस् होला। सो अहिले चाहिँ हामी यहाँनिर खुकुरी आइपुगिसकेका छौँ है, खुकुरी हाई स्कुल आइपुगिसकेका छौँ। यो चाहिँ हो खुकुरी हाई सेकेन्डरी स्कुल है। त्यहाँदेखि स्टुडेन्टहरू आज यहाँनिर युनिफर्ममा देखिरहेको छौँ है। यो तेर्सो लुक यहाँ है, के राम्रो तेर्सो छ यो जग्गा चाहिँ साह्रै मनपर्छ म, एकदमै राम्रो लाग्छ। यो अलिकति तेर्सो छ नि यस्तो खालके, यो तेर्सो चाहिँ साह्रो राम्रो लाग्छ मलाई है। सो गाइस अहिले चाहिँ हामी यहाँनिर कहाँ भन्नुहोस् त, गाडी धुरा नजिकै आइपुगिसकेका छौँ है। निकै नै टन्टनी घाम लागिरहेको छ। सो रोडहरू पनि तपाईँले देख्नुहुँदैछ है, एकदमै राम्रो छ यहाँको रोड है। यो टर्निङ पनि एकदमै राम्रो छ। यो टर्निङमा चाहिँ हामी जहिले पनि आएर यहाँनिर एकछिन भए पनि रोकिने गर्छौँ है। यहाँनिर तपाईँहरूलाई नोटिस पनि दिइरहेको छ है, यो टर्निङ चाहिँ एकदमै न्यानो टर्निङ छ, त्यो भएर चाहिँ बिस्तारै कुदाउनु भनेर है। र तपाईँहरूलाई यहाँबाट कस्तो भ्यू देख्छ है तलको प्लेन साइडको, म तपाईँलाई अलिकति देखाउँछु ल। सो गाइज यो चाहिँ हो तल दुधेको भ्यू है। यहाँबाट एकदमै राम्रो देख्छ। क्लियर वेदर हुँदाखेरि चाहिँ एकदमै परसम्म देख्छ। जुन चाहिँ सिलगढीको सिटी छ नि त्यो पनि मजाले भिजिबल यहाँबाट हुन्छ है। एकदमै राम्रो भ्यू यहाँबाट अहिले देख्दैछ। ऊ त त्यो बालासन ब्रिजको है, त्यही ब्रिज अहिले हामीलाई क्रस गरिकन चाहिँ that side जानुपर्छ होइन। त्यहाँदेखि त्योहरू क्रस गरेर चाहिँ परबाट चाहिँ हामीलाई फेरि दुधेबाट चाहिँ होइन अलिक पर गएर त्यहाँबाट चाहिँ यस्तो लिएर फेरि हामी यता खरसाङतर्फ यहाँबाट फेरि उकालो यस्तो खरसाङ जानेछौँ, जुन चाहिँ आजको हाम्रो डेस्टिनेसन रहेको छ है। हेर्दै गर्नुहोस् होला। सो फेरि हामीले हाम्रो जर्नी स्टार्ट गरिसकेका छौँ अहिले है। सो गाइज अहिले चाहिँ हामी यहाँनिर जुन चाहिँ धजेबाट आउँछ नि रोड बुङकुलुङ भइकन, त्यसको यहाँनिर अहिले हामी जङ्सनमा बसिरहेको छौँ है। यहाँसम्म चाहिँ रोड एकदमै राम्रो बनिएको रहेछ है। त्यहाँदेखि उहाँ बिचमा चाहिँ के कस्तो छ त्यो चाहिँ याद भएन हामीलाई है। तर यहाँसम्म चाहिँ एकदमै राम्रो बनिसकेको रहेछ, कन्स्ट्रक्सन अझै हुँदैछ है। त्यहाँदेखि यहाँदेखि चाहिँ बाटो अलिकति खनेको रहेछ, यस्तो भइसकेको रहेछ यहाँ चाहिँ बाटो है, अलिकति खनेर फेरि रिमेन्टेनेन्स गर्दै रहेछ यहाँ चाहिँ है।
ब्रेकफास्टहरू गर्ने गर्छ है। यहाँ माथि पनि भ्यू पोइन्ट छ नि भाइ, यहाँ माथि पनि भ्यू पोइन्ट छ नि एउटा। यहाँ माथि। सो गाइस यो चाहिँ जुन चाहिँ छ नि, यो चाहिँ बिएसएफ आर्मी कम्पाउन्ड पनि भन्नु सकिन्छ है। यहाँनिर चाहिँ ट्रेनिङहरू गर्ने गरिन्छ। त्यहाँदेखि यो जुन चाहिँ बगरतिर चाहिँ पिकनिकहरू पनि खेल्ने गर्छ। अहिले चाहिँ हामी दुधे आइपुग्यौँ है। दुधेदेखि चाहिँ अब के भन्नु, अब प्लेन्सको मान्छेहरू देख्न सकिन्छ है। यहाँबाट चाहिँ देख्न थालिहाल्छ प्लेन्सको मान्छेहरू चाहिँ अब कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ है। हामी चाहिँ पहाडवासीहरू पनि भयौँ है। त्यहाँदेखि यहाँकोहरू चाहिँ के भन्छ यसलाई,
बासी।
तराईवासीहरू भइहाल्यो यिनीहरू चाहिँ। सो यहाँ चाहिँ ड्रोनहरू स्ट्रिक्टली प्रोहिबिटेड छ है, ड्यु टु यो आर्मी कम्पाउन्डले गर्दाखेरि। यही जग्गा रहेछ सायद। दिदी यो जग्गालाई के भन्छ?
दुधे राई गाउँ।
राई गाउँ है। त्यहाँदेखि यहाँनिर एउटा होमस्टेहरू पनि छ भनेको थियो नि, होमस्टे भएको जग्गा कुन चाहिँ जग्गा हो?
चल्दैछ।
हजुर चल्दै गरेको डम्फेटार।
मतलब त्यो माथि हो डम्फेटार।
हजुर कता जानु?
उयो तल त्यो जुन चाहिँ तपाईँहरू यता आउनु भएन, त्यो बाटो छोडेर उता जाने रोड छ नि।
हजुर हजुर, ए त्यहाँबाट यता आउनु। हुन्छ। सो हामी चाहिँ अहिले यहाँनिर रङ रुट आएछौँ है। फेरि परबाट चाहिँ फेरि अलिकति पर गएर चाहिँ यस्तै भित्र पस्नु छ अरे है। त्यहाँबाट फेरि हामी भित्र पस्नेछौँ है। र अहिले चाहिँ हामी यहाँनिर डम्फेटार भन्ने जग्गामा एउटा यहाँनिर रिसोर्ट जस्तो होमस्टे रहेछ है। त्यहाँनिर अहिले हामी आइपुगिसकेको छौँ। एकदमै राम्रो जग्गा रहेछ। अहिले चाहिँ हामी अब डम्फेटारबाट अहिले निस्किँदैछौँ है। त्यहाँदेखि यहाँभित्र चाहिँ त्यति भिडियोग्राफी गर्नुको लागि मनाइ रहेछ। सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। एकदमै राम्रो जग्गा रहेछ यहाँनिर यो रिसोर्टमा है, तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। सो अहिले चाहिँ हामी यहाँनिर भोकले है खतम भइदिइरहेको छ है। त्यहाँदेखि यो निगमलाई पनि पुरा भोक लागेको छ। त्यहाँदेखि मलाई पनि अलिकति भुँडी गुरुक गुरुक कराउँदैछ। सो हामी चाहिँ यहाँनिर अहिले जुन चाहिँ यहाँदेखि उकालो जाने बाटो छ दुधेदेखि है, त्यहाँनिर अहिले हामी बसिरहेको छौँ है। यहाँनिर दिदीहरूको यो दोकान त भर्खर भर्खरको नि है, कति भयो?
भर्खर भन्दा नि भयो होला 6-7 महिना नि
6-7 महिना भयो है।
भयो नि।
ए 6-7 महिना भइसकेको रहेछ है दोकान पनि। सो तपाईँहरू यहाँ आउँदाखेरि यहाँनिर दिदीहरूको दोकानमा आएर बसेर खाना खान सक्नुहुन्छ है। आज चाहिँ हामीले भेज मोमो छ अरे, सो त्यो अर्डर गरिरहेको छौँ। त्यहाँदेखि एकछिनमा चाहिँ आएर हामी खानेछौँ है, हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ यहाँनिर खानु थाल्यो है। त्यहाँदेखि हाम्रो दिदीले पनि है, दिदीको नाम त के भन्नुभयो? नितु प्रधान है। दिदीको नाम पनि नितु प्रधान रहेछ है, नितु छेत्री। त्यहाँदेखि दिदीले पनि यहाँनिर सब्सक्राइब गरिदिनु हुँदैछ है। खै देखाउनुहोस् त, हजुर स्पिड स्पेस गर्नुहोस् त,
तपाईँको च्यानल त्यसो
स्पेस बिचको लामो, हजुर WEB WEBS
S
खै दिनु त यहाँनिर त्यो भी भएर होला कि, हजुर WEBSTUDIO हजुर डट यो
ए भी I हुन्छ।
आइसकेको छ है। अब चाहिँ हामी यहाँ मोमो खाएर लाग्नेछौँ है, हेर्दै गर्नुहोस् होला।
सो अहिले चाहिँ हामी खानापिना भइसक्यो है। त्यहाँदेखि कोल्ड ड्रिङ्क पनि भयो हो। अब चाहिँ के चाहिँ गर्न भनेको ओ यहाँबाट ज्यादा पनि गइसक्यो उता है, बाँस काटेदेखि त है। कपाल देखायो चिज
जुन बाइक
उता दिएको खुट्किदिनु न। हुन्छ द गयो ल।
के
हुन्छ।
नै गाडी धुँदा आइपुग्छ यो चाहिँ यो गाडी धुँदा।
यो मूर्ति कस्तो हो? यो मूर्ति हेर न यहाँ। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने यो पढेको तैँले कविता? मेजर दुर्गा मल्लको स्ट्याचु। मेजर दुर्गा मल्ल चिन्छस्?
चिन्छु।
चिन्छ होइन मेजर दुर्गा मल्ल?
यता अब
सो गाइज अहिले चाहिँ हामी यहाँनिर मेन चेक पोइन्ट जुन चाहिँ छुट्टिने हुन्छ नि त्यहाँनिर आइपुगिरहेको छौँ है। एकदमै मजा गइरहेको रहेछ है यता होइन। सो गाइज अब चाहिँ हामी यहाँबाट मेन रोहिणी हुँदै अब हामी खरसाङ जानेछौँ है। एकदमै मजाको बाटो छ, एकदमै मजा आउनेछ तपाईँहरूलाई पनि, हेर्दै गर्नुहोस् होला है। सो अहिले चाहिँ हामी यहाँ टोलपट्टि छिरिरहेको छौँ है। यो कता जान्छ है? यता जान्छ कि कता जान्छ है? किनभने चेन्ज छ बाइकको पर्छ होला पर्छ होला। त्यहाँ कति भयो? 10 पौडी यो। ए भयो भयो। सो यो टोलमा चाहिँ गाडीको चाहिँ 30 रुपियाँ अन्त बाइकको चाहिँ 10 रुपियाँ रहेछ है।
हो
बो यार आगो लाग्यो क्या
आगो लागेको र
अन्त जुम गर्दा है। सो अहिले चाहिँ हामी यहाँनिर I love Kurseong भएको ठाउँमा आइपुगिसकेको छौँ है। यहाँको भ्यू पोइन्ट यहाँ हामी बिसाउनेछौँ है। त्यहाँदेखि चाहिँ हाम्रो जर्नीलाई अझ अगाडि बढाउनेछौँ। कस्तो गर्यो। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर खरसाङको भ्यू पोइन्ट आइपुगिसकेका छौँ यहाँनिर है। एकदमै राम्रो देखिरहेको छ यहाँबाट तलनिरको त्यो भ्यूहरू है, जुन चाहिँ अघि हामी बाटो आएको थियौँ है, त्यो भ्यूहरू एकदमै राम्रो देखिरहेको छ। अहिले चाहिँ यहाँबाट चाहिँ हावा पनि सिरी चलिरहेको छ। Look at the view guys, आम्बो एकदमै दामी देखिरहेको छ यहाँबाट चाहिँ है। ल्यान्डस्केपहरू क्या एकदमै बबालै देख्छ यहाँबाट चाहिँ। त्यहाँ जानु होइन। सो यहाँबाट चाहिँ यस्तो भाइ यहाँबाट लाग्दैछौँ भ्यू पोइन्टबाट है। कस्तो लाग्यो भाइ तँलाई भ्यू पोइन्ट?
मलाई एकदम दामी।
एकदम दामी लाग्यो है। यो त पहिला पनि आएको रहेछ है, तर अलिकति यसलाई अल्छी लागिरहेको छ। सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है, हेर्दै गर्नुहोस् होला। सो यहाँबाट चाहिँ अब इगल क्र्याक कता हुनुपर्छ, यता होला है, उयो त यता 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 होला नि होइन। सनसाइन स्कुल र इगल क्र्याक 1 किलोमिटर उता रहेछ यहाँबाट चाहिँ है। सो अब चाहिँ हामी यहाँबाट यता जाँदैछौँ इगल क्र्याकतर्फ है। इगल क्र्याक चाहिँ कस्तो छ त हेरौँ। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर इगल क्र्याक फाइनली आइपुगिसकेका छौँ है। यो माथिको चाहिँ इगल क्र्याक है, कस्तो छ अब यो भित्र गएर चाल पाउँछ है। त्यहाँदेखि यो पनि रियली एक्साइटेड छ अहिले है, भर्खर भर्खर आउँदैछ, यो पनि फर्स्ट टाइम आएको अरे, म पनि फर्स्ट टाइम आएको है। Let's go inside and check Eagle Crack out है। सो अहिले चाहिँ 3:11 भइसकेको छ। त्यहाँदेखि हामी चाहिँ फाइनली यहाँनिर इगल क्र्याक जुन चाहिँ डेस्टिनेसन थियो हाम्रो त्यहाँ आइपुगिसकेका छौँ है।
तैँले नै
त्यहाँ खिच्छु नि म ल। कति छ इन्ट्री?
दुईजना 20 रुपियाँ दुईजना।
हजुर 20 रुपियाँ। के चढ्नु पाउँदो रहेछ भने?
चेन्ज छैन 20?
ला चेन्ज छैन त तेरोमा 20 चेन्ज छ भाइ? है 10 दिँदा हुँदैन?
10 छ?
हजुर
10 दिनु नि, दिनुहोस् त। ल भएन, यसो गरौँ कि यो टिकट एउटा मात्रै काट्नुहोस् न ल, चेन्जै हुँदैन कि फेरि।
हुन्छ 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 हुन्छ, Thank you दादा।
दिनुहोस् ल। हुन्छ हुन्छ, के लिनुहोस्।
हुन्छ thank you है।
हुन्छ।
एकमा एउटा फ्री दिएको छ दादाले है। चाहिँ हामी फाइनली यहाँभित्र इगल क्र्याकभित्र पुगिसकेको छौँ है। त्यहाँदेखि यो एउटा के हो यो टिरेक्स डाइनासोरको यहाँनिर मूर्ति पनि रहेछ, स्ट्याचु पनि है। त्यहाँनिर राम्रो पार्क रहेछ यहाँभित्र। त्यहाँदेखि अब यहाँ मात्रै जानु होइन, तँलाई हाइटदेखि डर त लाग्दैन होला नि?
यहीं कि मैं इतना वो कॉन्फिडेंट हूँ ना, वैसे चल रहा ना तो मैं हो भी रहा है ना।
हँ ए के भयो? सो अब चाहिँ हामी यहाँ माथि चढ्दैछौँ है, उकालो उकालो जाँदैछौँ यहाँबाट। यति त रहेछ नि अन्त। ए हो नै फेरि तँलाई डर त लाग्दैन होला नि फेरि? तँलाई डर लाग्छ होइन तँलाई? त्यहाँदेखि चाहिँ एउटा दामी भ्यू यहाँबाट चाहिँ अब चाहिँ एकदमै दामी। अब यो त बिग्रिसकेको रहेछ त भाइ, यहाँनिर यो उयो भयो भने चाहिँ हल्लिँदो रहेछ त है। एकदमै राम्रो भ्यू अहिले यहाँबाट देख्नु पाउँदैछौँ हामी है। Look at that, त्यो जग्गाहरू एकदमै राम्रो देखिरहेको छ है। त्यहाँदेखि अलिकति वेदर क्लियर भए चाहिँ एकदमै दामी देख्थ्यो होला यहाँबाट। त्यहाँदेखि यो चाहिँ हो इगल क्र्याक भन्ने जग्गा है, पार्क भन्न सकिन्छ है। मजा लिँदै गरेको है, यहाँनिर आफ्नो आफ्नो तरिकाले फोटोहरू खिच्दै गरेको, पोजहरू दिँदै गरेको छ है। अहिले चाहिँ यहाँनिर हामी इगल क्र्याकको यो भ्यू पोइन्ट जस्तै यहाँनिर एउटा सानो माथि चढेर हेर्ने एउटा जग्गा बनाएको रहेछ है। त्यहाँदेखि यहाँबाट चाहिँ एकदमै दामी भ्यूहरू देख्दो रहेछ सबै खरसाङको है। तपाईँले त यहाँबाट अहिले त वेदरले गर्दाखेरि एउटा क्लियर सट है, एउटा क्लियर भ्यू तपाईँहरूलाई देखाउन सकेको छुइनँ है, र पनि यस्तै हो। आजको लागि चाहिँ यति नै है। त्यहाँदेखि तपाईँहरूलाई यो भ्लग कस्तो लागेको छ, प्लिज मन पऱ्यो भने लाइक गरिदिनुहोस् है, त्यहाँदेखि सेयर गरिदिनुहोस्, त्यहाँदेखि सब्सक्राइब पनि गरिदिनु होला, त्यहाँदेखि कमेन्ट, प्लिज कमेन्ट सेक्सन तपाईँहरूको लागि जहिले पनि खुला रहने गर्छ है। प्लिज तपाईँहरू कमेन्ट गरेर आफ्नो भ्यालुएबल फिडब्याक्सहरू दिनु सक्नुहुन्छ है। सो आजको लागि चाहिँ यति नै। त्यहाँदेखि म र निगमबाट आजको लागि चाहिँ bye bye, see you in next vlog.